नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर यो हप्ता पनि म नियमित प्रस्तोता सुवास खनाल आइसकेको छु। विशेष गरी सिर्जना सम्बद्ध क्षेत्रका व्यक्तित्वहरूसँग मैले यो कार्यक्रममा भलाकुसारी कुराकानी गर्ने गरेको छु। उहाँहरूको रचनालाई, सिर्जनालाई प्रस्तुतिमा ल्याउने पनि गरेको छु। आज पनि मसँग एकजना देशका परिचित कवि हुनुहुन्छ तीर्थ श्रेष्ठ, जो पोखरामा बस्नुहुन्छ र नियमित निरन्तर काव्य साधनामा हुनुहुन्छ। एकजना कविता क्षेत्रका लेजेन्ड फिगर नै हुन् तीर्थ श्रेष्ठ। उहाँको तीर्थ श्रेष्ठका कविताहरू त्यस्तै जिन्दगीको कुरुक्षेत्रबाट, महाभारतका गीतहरू, पाइलाका निभहरूले भन्ने चाहिँ संयुक्त कविता सङ्ग्रह छ उहाँहरूको। त्यस्तै मेरै हिमालजस्तो र पछिल्लो समय एउटा मुक्तक सङ्ग्रह प्रकाशित छ। तीर्थ श्रेष्ठसँग मैले आजको कार्यक्रमको समयावधि बिताउनेछु। लाहुरे फूल म तिम्रो नाम फेर्न चाहन्छु, हिउँमा लेखिएका नामहरू जस्ता निकै राम्रा कविताहरू नेपाली पाठकहरूमा माझ परिचित कविताहरूका सर्जक तीर्थ श्रेष्ठसँग आज हामी कार्यक्रमको अवधिभर रहनेछौँ। मैले दाइलाई कार्यक्रममा स्वागत गर्न चाहेँ।
धन्यवाद सुभाषजी।
अलिकति काव्य साधनाका कुराहरू हामी यो कार्यक्रममा गर्नेछौँ र नेपाली कविताको विषयमा पनि अलिकति कुराकानी गर्नेछौँ। विशेष गरी गद्य कवितामा यहाँको कलम चलिराखेको छ र गोपाल प्रसाद रिमालबाट आरम्भ भएको भनिएको नेपाली कविता गद्य कविता आजको समयमा आइपुग्दाखेरि यो गद्य कविताको समकालीन स्वर कस्तो देख्नुहुन्छ?
अब कविताको स्वर प्राचीन अवस्थादेखि अहिलेसम्म मलाई लाग्छ एउटै हो।
हजुर,
त्यसको प्रस्तुतिमा भिन्नता छ। 5000 वर्ष अगाडि महाभारत लेखिँदाको अवस्था र अहिलेको अवस्थामा पनि हामी उही जीवन जगतका कुरा गर्ने हो। मान्छेले तन्काउनसम्म र कल्पना गर्नसम्म सक्ने भ्याइने क्षितिजलाई अवलोकन गर्ने र आफूलाई त्यसरी विस्तारित गर्ने काम कविताले हिजो पनि गर्दै आएको थियो, आज पनि गर्दै आएको छ।
हजुर,
र समाजको समकालीन परिस्थितिलाई कवितामा अभिव्यक्त गर्दै शाश्वततर्फ उन्मुख हुने कविताको मूल प्रवृत्ति हो। तपाईँले एउटा बाटोमा हिँड्दा हिँड्दै चोट लाग्यो, त्यो चोटलाई तपाईँले कवितामा अभिव्यक्त गर्दै जाँदा त्यो कविताले त्यो चोटलाई मात्र अभिव्यक्त गर्दैन, चोटको पीडा हामीलाई अमेरिकामा एउटा मान्छेलाई ठक्कर खाँदाको पीडा र दक्षिण अफ्रिकामा अर्को मान्छेलाई ठक्कर खाँदाको पीडा उस्तै उस्तै हो। उसले अभिव्यक्त गर्ने शब्द भिन्न हुन सक्छ, तर मूल चाहिँ एउटै हो। तर मलाई लाग्छ कविताको मूल स्वरूपमा परिवर्तन भएको छैन। त्यसको आकार प्रकार, त्यसको लम्बाइ, होइन, त्यसका टेक्निकहरूमा, त्यसलाई अभिव्यक्त गर्ने शैलीहरूमा भिन्नता आएको होला। त्यो हुनाले मलाई के लाग्छ भन्दा अहिलेको समकालीन नेपाली कविता त्यो मूल शाश्वत जुन कविताको जुन शाश्वत पक्ष छ त्योबाट भिन्न भएको छैन, त्यसको रूप पक्षमा चाहिँ परिवर्तन निश्चय नै आएको छ।
अलिक पछिल्लो समयका कविताहरू, विशेष गरी युवाहरूको कविता पढ्दै गर्दाखेरि होइन, अलिक प्रतिक्रियात्मक कविताहरू बढी भए, समाजसँग यो समयसँग बढी प्रतिरोधी कविताहरू बढी भए भनेर टिप्पणी गर्नेहरू देखिन्छन्।
हजुर,
तपाईँलाई के लाग्छ?
होइन, प्रत्येक कालखण्डमा तपाईँले हेर्दै आउनुभयो भने, नेपालको राजनीतिक इतिहासलाई हेर्नुभयो भने अथवा सामाजिक इतिहासलाई हेर्नुभयो भने एउटा निश्चित कालखण्डपछि मान्छेको जातै कस्तो हो भन्दा वर्तमानसँग सधैँ असन्तुष्टि हुन्छ। वर्तमानसँगको असन्तुष्टिकै कारण मान्छे सधैँ प्रगति उन्मुख हुने हो। तर हामी निश्चित चिजहरू बदल्न सक्दैनौँ, हामी आकाश बदल्न सक्दैनौँ, हामी नदीहरू बदल्न सक्दैनौँ। नदीका स्वरूपहरूमा परिवर्तन हुन सक्ला, नदीले मानिसलाई दिने प्राण शक्ति बदल्न सक्दैनौँ। त्यसमा मान्छेले आफ्नो फोहोर आरोपित गर्न सक्ला, अलग कुरा हो, तर त्यो नदीको मूल तत्त्व चाहिँ बदलिँदैन। र कविताको मूल तत्त्व बदलिएको छैन, बदलिँदैन पनि। तपाईँ जतिसुकै क्रान्ति गर्नुहोस्, वैज्ञानिकहरूले जतिसुकै उपाय गरून्, आमा एउटी महिला नै हुन्छ। नदी ओह्रालोतिर नै बग्छ, पम्पले तानेर माथि उठाउनुको अन्यथा बाहेक त्यसका निश्चित शाश्वत पक्षहरू छन् जीवनका। ती शाश्वत पक्ष परिवर्तन गर्न सकिँदैन। तपाईँले बाँच्नका निम्ति पद्धतिहरू परिवर्तन गर्नुहोला, राजनीतिक पद्धतिहरू परिवर्तन गर्नुहोला, केही निश्चित मान्यताहरू परिवर्तन गर्नुहोला, तपाईँका चाडबाडहरू परिवर्तन होला, तपाईँले आफूलाई अभिव्यक्त गर्ने शैली परिवर्तन होला, सम्बोधनहरू परिवर्तन होला, तर व्यक्तिभित्रको घृणा, ईर्ष्या, प्रेम, करुणा परिवर्तन हुँदैन। तपाईँ संसारको हेर्दै जानुभयो भने, हजारौँ वर्षको इतिहास हेर्नुभयो भने हामी युद्ध विरोधी आवाज प्रशस्त मात्रामा सुन्छौँ, तर प्रत्येक युग युद्ध हुनुको त्यो अभिशप्त छ प्रत्येक युग, होइन?
युद्ध बेहोरिरहेको छ।
हामी प्रत्येक युगमा शोषणका विरुद्ध कुरा गरिरहेका छौँ र प्रत्येक युगमा शोषण चलिरहेकै छ। कुन युगमा कुन मनीषी पैदा भएनन् जसले मान्छेलाई करुणाको, शान्तिको, प्रेमको सन्देश दिएनन्, होइन? भगवान् कृष्णदेखि लिएर हामी गौतम बुद्धसम्म, गुरु नानकसम्म आउँदा संसार परिवर्तन गर्न चाहने मानिसहरूको एउटा लामै ताती छ, तर संसारका निश्चित मान्यताहरू परिवर्तित भएका छैनन्। तर त्यसको अर्थ होइन यो होइन कि परिवर्तनको पक्षमा मान्छे जानै हुँदैन। एउटा मानवीय सभ्यताको यो लामो इतिहासमा परिवर्तनका निम्ति निरन्तर प्रयत्न भइरहेपछि केही चिजहरू परिवर्तन होलान्। आज विज्ञानले तपाईँ हामीलाई एक ठाउँमा उभिने मौका दिएको छ। आजभन्दा 5000 वर्ष अगाडि नै हाम्रा मन्त्रद्रष्टा ऋषिहरूले के भनेका थिए भन्दा अत्र भवन्ती विश्वमे एकनिडम भनेका थिए। संसार चाहिँ चराको गुण जस्तो भइदियोस् भनेर कामना गरेका थिए। आज तपाईँ हाम्रो हातमा मोबाइल छ, त्यो मोबाइलका माध्यमबाट संसार एउटा चराको गुण जस्तो भइदिएको छ। ती चिजहरू परिवर्तन होलान्। तर त्यसबाट मान्छेले मान्छेसँग संवाद गर्ने, हिजो चिठीका माध्यमबाट, गीतका माध्यमबाट, गाइनेहरूका गीत, गाइनेहरूले सारङ्गी बोकेर एउटा गाउँबाट अर्को गाउँमा जुन संवाद चलाउँथे, अथवा देवताहरूको युगमा महर्षि नारदहरूले एक ठाउँबाट अर्को ठाउँमा संवादको संचार गरेको जस्तो, त्यो चिज त अझै पनि मान्छेमा मोह बाँकी छ। मान्छेलाई आफूलाई अभिव्यक्त हुने मोह, अरू मान्छेको कुरा सुन्ने मोह, संसारको अरू भूगोलबाट आफू परिचित हुने मोह, यो मोहबाट मान्छे कहिले विमुक्त भएको छ? यो चिज यथावत ढङ्गले चलेको छ। त्यहाँदेखि केही चिजहरू नयाँ होइन, त्यसलाई नवीन आवरणमा प्रस्तुत गर्ने कोसिसहरू भइ नै रहनुपर्छ। त्यसलाई म व्यक्तिगत रूपले स्वागत योग्य ठान्छु।
हजुर, कविता किन लेखिनुपर्छ समाजको लागि?
अनि कविता अब हुन त यो कविताका विषयमा विवादहरू छन्। कविता स्वान्त सुखायका निम्ति पनि कविता लेख्ने कुरा छ, समाज परिवर्तन गर्ने नहुने कविता लेखिने कुरा छ, होइन? समाजलाई लोकको मनोरञ्जनका निम्ति कविता लेख्ने कुरा पनि छ, लोकलाई उद्बोधन गर्ने कुरा दृष्टिमा पनि कविता लेखिने कुरा छ। तर मलाई के लाग्छ भन्दा मानिस स्वाभाविक ढङ्गले सधैँ सुखको खोजीमा छ।
यहाँ केमा विश्वास गर्नुहुन्छ?
एउटा व्यक्ति सम्पूर्ण समाजको एउटा सानो इकाइ हो। एउटा एउटा इकाइमा तपाईँले ठुलो खेत छ भने त्यो खेतका सबै ठाउँमा पानी पुग्नुपर्छ र खेत पूर्ण रूपले सिन्चित हुन्छ। र खेतको एक भागमा सिँचाइको क्रम सुरु भएपछि त्यो अन्य भागमा पुग्ने हो। म पनि मान्छे हुँ, म सुखको खोजीमा छु। मान्छेलाई भने स्वाभाविक रूपले त्यो प्रकारान्तरले सोसाइटीमै पुग्छ, समाजमै। मैले गरेका कुनै असल कर्म खालि ममा मात्र निहित हुँदैन, त्यसका अनुकूल वा प्रतिकूल प्रभावबाट अरू मुक्त हुँदैन र अरूका अनुकूल वा प्रतिकूल प्रभावबाट अर्को व्यक्ति पनि मुक्त हुँदैन। त्यो दृष्टिकोणले हामीले जुनसुकै भाषामा भन्दा पनि व्यक्ति समाजको एउटा इकाइ भएका कारणले गर्दा, समयको एउटा साक्षी भएका कारणले गर्दा उसका कुनै पनि गतिविधि समाज साफ निरपेक्ष हुनै सक्दैन, समय निरपेक्ष हुन सक्दैन। अन्ततगत मान्छेले जेसुकै भने पनि त्यो समाजको हिस्सा हुन्छ। किन म समाजको हिस्सा हुन्छु भने मेरो अभिव्यक्ति स्वाभाविक ढङ्गले समाजको हिस्सा हुन्छ। त्यो हुनाले हामीले स्वान्त सुखाय भनौँ, लोकका नाममा भनौँ, जेका नाममा भने पनि,
सामाजिक जिम्मेवारी भनौँ होइन?
सामाजिक जिम्मेवारी भनौँ, त्यो जसका नाममा भने पनि अभिव्यक्ति मूलत व्यक्तिमा निहित अभिव्यक्ति सार्वजनिक भएपछि त्यो समाजको हुन्छ र प्रकारान्तरले व्यक्तिले लेख्दा समाजलाई सम्बोधन नगरिकन सुखै छैन। त्यसकारण लेखन समाज खालि आफू बाँचेको समाज मात्र होइन, त्यो समयको अब त्यसले कति व्यापकता पाउँछ। तपाईँको सृजना विश्वव्यापी भयो भने त्यसले विश्वलाई नै सम्बोधन गर्ला, होइन? त्यो हुनाले त्यो समयको अङ्ग समाजको हिस्सा भएका कारणले गर्दा समाज र समाजलाई नै सम्बोधन गर्नु अभिव्यक्तिको मूल कारण हो।
तपाईँ त्यसकै लागि लेख्नुहुन्छ।
म त्यसैको लागि लेख्छु।
हजुर, एउटा रचना सुनौँ दाइको।
बाघ।
बाघ।
एक दिन नातिले बाजेसँग सोध्नेछ, बाजे बाघ भनेको कस्तो हुन्छ? एक दिन नातिले बाजेसँग सोध्नेछ, बाजे बाघ भनेको कस्तो हुन्छ, मान्छे जस्तो हुन्छ कि? एक दिन नातिले बाजेसँग सोध्नेछ, बाजे बाघ भनेको कस्तो हुन्छ, मान्छे जस्तो हुन्छ कि मान्छेभन्दा भयानक हुन्छ? बुढो बाजे असमञ्जसमा आफ्नो कपाल कन्याउनेछ अनि भन्नेछ, बाबु बाघ मान्छेभन्दा भयानक हुन्थ्यो, अहिले मान्छे बाघभन्दा भयानक भएको छ। त्यसैले तिमी छौ म छु, बाघ छैन। त्यसैले तिमी छौ म छु, बाघ छैन।
बाघ छैन। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ तीर्थ श्रेष्ठ, पोखरामा बसेर निरन्तर काव्य साधना गरिराख्नुभएका एकजना नेपालका चर्चित कवि हुनुहुन्छ। उहाँसँग म फेरि पनि जोडिनेछु। हामी पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइराखेको छ। मसँग हुनुहुन्छ तीर्थ श्रेष्ठ, फेरि पनि जोडिन चाहे।
हजुर,
पत्र पत्रिकामा अखबारी लेखनमा विभिन्न कुराहरू आउने गर्छन् होइन?
हो,
काठमाडौँमा बसेर लेख्नुका पक्षहरू, बाहिर मोफसलमा भएर कविता सिर्जना लेखनमा लागिराख्नुका पक्षहरू, बाहिर बसेर काम गर्न गाह्रो छ भन्ने कुराहरू पनि आउँछन्। दाइ पोखरामा बसेर लामो समयदेखि क्रियाशील हुनुहुन्छ,
हजुर,
साँच्चै त्यस्तो छ? फसल मोफसलका कुराहरू, त्यस्ता दायरा केन्द्रित कुराहरू छन्?
दुवै पक्ष छ। राजधानीमा बसेर लेख्ने हजुर प्रकाशनका दृष्टिकोणले नेपथ्यमा धकेलेका मानिसहरू पनि छन् र जति उज्यालोमा आउनुपर्ने त्योभन्दा बढी उज्यालो पाएका मानिसहरू पनि छन्। र कतिपय प्रसङ्गमा अब मोफसलमा बसेर पनि सञ्चार माध्यममा र अन्य ठाउँमा आफ्नो उपस्थिति जनाउन सफल भएका मान्छे पनि छन्। यो राजधानी र मोफसलको सवाल म पनि उठाउँथेँ। म त राजधानी बात नै भन्थेँ, तर के भन्दिनँ थिएँ भन्दा राजधानीवासीहरू राजधानीवादी हुन् भन्न भन्दिनथेँ। के भन्दा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका टाठा बाठा मान्छेहरूबाट घेरिएको छ राजधानी र तिनै मान्छेहरूले आफ्ना स्वार्थका निम्ति जे चिज गरेको छ त्यो राजधानीले भोग्नु परेको छ र त्यो राजधानीको शोषण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म व्याप्त छ। अझै पनि हाम्रो मिडिया, हामी लोकतन्त्रको यो मोडमा आइपुग्दा पनि हेटौँडामा असाध्यै राम्रो कार्यक्रम भयो भने काठमाडौँको सामान्य कार्यक्रमले जे स्थान पाउँछ त्यो स्थान अहिलेसम्म पाउन सकिरहेको छैन।
अलिकति यो पछिल्लो समय राइटिङका हिसाबले, लेखनका हिसाबले अखबारी लेखनले प्रमुखता पायो होइन?
हो
तपाईँ कान्तिपुरको शनिबार वा शनिबारी अङ्क वा अन्नपूर्णको शनिबारी अङ्क, यो 1000 शब्द होइन, यी खालका साहित्यले चाहिँ बढी चर्चा पाए।
हो,
अरू जो साधनारत छन् उहाँहरूको लेखन चाहिँ कमजोर भयो अथवा कुनै पत्रिकासँग कोही जोडिएन भने देखिने हिसाबले, प्रकाशनमा आउने हिसाबले चाहिँ समस्यामा पर्यो भन्ने गरिन्छ।
जो पत्रिकासँग जोडिए वा अखबारी लेखनमा जस्ता बिकाउ चिजहरू जान्छन् ती चिजहरू लेख्दा मात्रै प्रकाशनमा आउने भए भनेर देखिराखेको छ। यसमा अब एकाडेमीका जुन प्रकाशनहरू छन् त्यसले बजार व्यापकता नपाउनु होइन, वा अरू अरू साहित्यिक पत्रिकाहरू छन् तिनले बजार व्यापकता नपाउनु, त्यो बजार सङ्क्रमणका समस्या हुन् या के हुन्?
एउटा हामी लेख्ने मानिसहरूको एउटा समस्या के छ भन्दा हामी व्यवस्थापनमा कमजोर छौँ। अब अहिले केही प्रकाशन गृहहरू छन्, घोस्ट राइटरहरू खडा गरेर विभिन्न चर्चित व्यक्तित्वका नाममा पुस्तक निकालेर त्यसले त्यसको बजार प्रवर्धन गर्ने एउटा बाटोमा लागेका छन्। त्यसमा केही राम्रा कामहरू पनि भएका छन्, केही नभइदिए हुन्थ्यो भन्ने जस्ता काम पनि भएका छन्। र अखबारहरूमा अखबार सञ्चालन गर्ने पद्धतिमा लागेका केही साथीहरूको एक प्रकारको मालिक केही पनि देखिएको छ। त्यसले केही सकारात्मक काम पनि गरेको छ, त्यसलाई पूर्ण रूपले
नेग्लेक्ट गर्न पनि सकिँदैन, होइन, गर्न पनि सकिँदैन।
अस्वीकार गरेर बस्ने अवस्था पनि छैन। तर नेपालको दुर्भाग्य के हो भन्दा हामीले राम्रो कृति प्रकाशन गरेर यसलाई बिक्री वितरणको व्यवस्थापन मिलाउन सकेका छैनौँ। एकाडेमीहरू छन्, साझा प्रकाशन छ, होइन? हिजो निजी क्षेत्रको रत्न पुस्तक भण्डारमा किताब छापिनु पनि आफैमा एउटा गर्वको विषय हुन्थ्यो।
गर्वको कुरा हुन्थ्यो।
अब अहिले फाइन प्रिन्ट आएको छ, नेपाल आएको छ, साङ्ग्रिला बुक आएको छ, विभिन्न प्रकाशन गृहहरू आएका छन्। के मात्रामा चहलपहल भएको छ र त्यो चहलपहल अत्यन्त व्यवस्थित ढङ्गले भएको छ। एउटा पुस्तक प्रकाशन गर्दा कति कपी बिक्छदेखि लिएर सम्पूर्ण व्यवस्थित ढङ्गले भएको छ। तर साहित्यिक मूल्यका दृष्टिकोणले महत्त्वपूर्ण पुस्तकहरूका सम्बन्धमा त्यो व्यवस्थापन भएको छैन।
मूल्यवत्ताको दृष्टिकोणले होइन, सही हो।
तर कविता कस्तो लेख्ने, कविताको ट्रेन्ड के छ, समालोचनाको ट्रेन्ड के छ, कथाको के ट्रेन्ड छ, आख्यानमा के आएको छ भन्ने विषयमा गोष्ठीहरू त प्रशस्त भए। तर आम पाठकका बिचमा साहित्यलाई पुर्याउनका निम्ति हामी के गर्न सक्छौँ, राज्य कसरी सहयोगी बन्न सक्छ, अथवा नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउनका निम्ति हाम्रा कूटनैतिक नियोगहरू कसरी सहयोगी बन्न सक्छन्, अथवा देशभरिका विद्यालयहरूमा साहित्यिक कृतिहरूलाई हामी कसरी पुर्याउन सक्छौँ भन्ने हिसाब गरेका छैनौँ। निजी क्षेत्रका विद्यालयहरू छन्, लाखौँ रुपियाँ शुल्कसम्म लिने विद्यालयहरू छन्, 100देखि लाखसम्म शुल्क लिने निजी विद्यालयहरू हाम्रो देशमा प्रशस्त मात्रामा छन्। निजी विद्यालयले वर्षको एउटा निजी विद्यालयले वर्षको एउटा लाख रुपियाँ साहित्यिक कृतिका पुस्तक, साहित्यिक कृतिहरू किन्ने त्यो एउटा व्यवस्था हामीले मिलाउन सक्यौँ भने कमसेकम हाम्रो नयाँ पुस्ताका सन्ततिलाई हामीले नेपाली साहित्य पुर्याउन सक्थ्यौँ। साझा प्रकाशनले किताब निकाल्छ, गोदाममा थुपार्छ अनि 4-5 वर्षको बिचमा सस्तो मूल्यमा बेच्छ। 4-5 वर्ष थन्काएर सस्तो मूल्यमा बेच्नुभन्दा किनभने त्यो 4-5 वर्षसम्म तपाईँलाई खाली कागज बरु ब्याङ्कले धितो राखेर लोन देला, तपाईँलाई किताब धितो राखेर साझा कुनै ब्याङ्कले लोन दिँदैन, होइन?
सही सही
त्यस्तो अवस्थामा उसले पहिले नै विद्यालयहरूका निम्ति 25%, 30%, कति पर्सेन्ट छुट दिने हो र कमसेकम शिक्षा मन्त्रालयले त्यसका माध्यमबाट वर्षको यति पुस्तक चाहिँ तिमीले लिएकै हुनुपर्छ, तिम्रो पाठ्यक्रमसँग जोडिएका पुस्तकहरूका अतिरिक्त भनेर एउटा कोटा र सिस्टम छुट्याउने हामीले सिस्टममा लग्यौँ भने केही नभए पनि नेपालमा मजौला खालकै कविको पनि एउटा कविता सङ्ग्रह 10,000 सहजै बिक्न सक्छ।
सही।
10,000 एउटा कविको कविता सङ्ग्रह 5 वर्षका बिचमा बिक्यो भने पनि त्यो 10,000 पुस्तक केही नभए 30,000 मान्छेले पढ्छन् भन्दा त्यसले व्यापकता पाउँछ,
व्यावसायिकता पनि पाउँछ।
व्यावसायिकता पनि पाउँछ र त्यसबाट एक प्रकारको मालिक क्याइबाट पनि मुक्ति हुन्छ। निश्चित मानिसहरूले, निश्चित मिडियाले प्रमोसन गर्ने, प्रमोसन गरेकै कारणले कोही महान र प्रमोसन नगरेका कारणले कोही निच हुने परिस्थितिबाट हामीले मुक्ति पाउन सक्छौँ। तर त्यो विषयमा न एकाडेमीहरू, न राज्य, न प्रकाशन गृहहरू र न कवि लेखकहरू सचेत भएर यसका विषयमा अन्तर्संवाद गर्ने काम हामीले गर्न सकेका छैनौँ।
भएको छैन, भएको छैन।
र जुन दिन यो हामी आरम्भ गर्छौँ, मलाई लाग्छ बादल धेरै मात्रामा फाट्नेछ र हामी उज्यालोतर्फ उन्मुख हुनेछौँ।
हजुर, तपाईँको अर्को एउटा रचना सुनौ।
हिउँमा लेखिएका नामहरू।
हजुर,
हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू। हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नामहरू। एकछिनपछि हिउँ थपियो भने बाँकी रहने छैनन् हाम्रा नामहरू। एकछिनपछि घाम लाग्यो भने पनि बाँकी रहने छैनन् हाम्रा नामहरू। हामी रहँदा रहँदै नरहने हाम्रा नामहरू। हामी नरहँदा कसरी रहलान् हाम्रा नामहरू। हामीले लेखेर आएका छौँ हिउँमा आफ्ना नाम।
हिउँमा यो शाश्वत कविता हो जस्तो लाग्छ मलाई। अलिकति नेपाली साहित्यलाई विश्वस्तरको साहित्यसँग काँसेर हेर्दै गर्दाखेरि जति जानुपर्ने विश्व साहित्यको बजारमा नेपाली साहित्य गएन भन्ने टिप्पणी रहन्छ।
हजुर हो।
यसका पछाडि के कारणहरू हुन सक्छन्?
अब एउटा त हाम्रो भाषाको व्यापकता, हामी भारतका केही प्रान्तहरूमा जहाँ नेपालीहरूको बसोबास छ हाम्रो नेपाली भाषा पुगेको छ, अथवा नजिकबाट हेर्दा बर्मामा पुग्यो होला अलिकता, होइन, अलिकता थाइल्यान्डमा भएको सानो नेपालीहरूको बस्तीमा पुग्यो होला। अब वैदेशिक रोजगारीका निमित्त हाम्रो दाजुभाइहरू जो जो जहाँ पुग्नु भएको छ त्यहाँ पनि बिस्तारै पुग्दैछ। र हामीसँग अनुवादको अभाव छ, स्तरीय अनुवादको त झनै अभाव छ। अनुवाद भएका कृतिहरूको विश्वव्यापी वितरण व्यवस्थापन छँदै छैन। कसैले सोधे तेरो देशको ठुलो कवि को हो भने महाकवि देवकोटा त भनौँला, देवकोटाले के लेखे भनेर भन्न सक्ने अवस्था हाम्रो छैन। के कृतिहरू छन् विदेशी विश्वविद्यालयहरूमा पनि पाठ्यक्रममा भएका पारिजातको शिरीषको फुलहरू छन्, हुँदैन भएका होइनन्, तर पर्याप्त मात्रामा जति हुनुपर्थ्यो। मैले अघि भने एकाडेमीहरू यो विषयमा निष्क्रिय छन्। म एकाडेमीलाई दोष पनि लाउँदिनँ। म आफै एकाडेमीको सङ्गीत नाट्य एकाडेमीको सदस्य सचिव भएर मैले बेहोरेको छु। एकाडेमीमा बस्ने साथीहरूलाई पनि मुस्किल छ, पर्याप्त बजेट छैन। अनि हामी पनि बडा सुविधाभोगी छौँ। एकाडेमीमा गइसकेपछि हामीलाई गाडी चाहिन्छ। हामी अरू बेला पैदलै हिँड्न सक्ने मान्छेलाई मोटरसाइकल भए पनि पुग्थ्यो होला, तर हामीलाई पनि व्यक्ति सुविधामा बढी विश्वास गर्छौँ अथवा यो सुविधा भोग्ने अवसरका रूपमा धेरैले ग्रहण गरेका छौँ।
बढी विश्वास।
त्यो कारणले आफ्नो सुविधालाई अलिकति कटौती गरेर यो एकाडेमीहरूलाई सुधार गर्न सकिन्छ भन्ने पक्षमा पनि हामी जान सकेनौँ। एउटा त्यो पनि हो। दोस्रो, राज्यलाई के विश्वास छैन भन्दा अथवा राज्य के कुरामा कन्भिन्स छैन भन्दा, राज्य भनिरहँदा मैले सम्पूर्णलाई भनेको, त्यो राजनीतिक दलहरू समेतलाई भनेको हो। राजनीतिक दलहरूको घोषणापत्रमा तपाईँले साहित्यलाई कति स्थान दिएको पाउनुहुन्छ? अहिले पनि चुनाव आउँदैछ, घोषणापत्र भकाभक निस्केका छन्। यो मुलुकको प्रतिष्ठालाई अन्तर्राष्ट्रिय जगतमा पुर्याउनका निमित्त साहित्य, कला, संस्कृति एउटा माध्यम हो भन्ने कुरामा राजनीतिक दलहरू र तिनका नेताहरू कति विश्वस्त छन्? अहिले अवस्था के देखिन्छ भन्दा उनलाई चाहिने बेलामा उपयोग गर्ने गहना चाहिँ हामी हौँ।
निश्चित टाइम फ्रेममा
जसरी महिलाहरूले एउटा निश्चित पर्व विशेषमा आफ्ना गहनाहरूले झकी झकक भएर निस्कन्छन्, अनि त्यसपछि के गर्छन्, घर फर्केपछि बट्टामा बन्द गर्छन्।
लगाइन्छ, निश्चित टाइम फ्रेममा जब समय परिवर्तन गर्नुपर्छ, व्यवस्था परिवर्तन गर्नुपर्छ।
हाम्रो अवस्था त्यस्तै छ। गहना नबनाउनुहोस्, स्रष्टाहरूलाई गहना नठान्नुहोस्। स्रष्टाहरू राष्ट्रको जीवनको प्रक्रियामा सधैँ निरन्तर सामेल तत्त्व हो भन्ने ढङ्गले राज्यले ग्रहण गर्न सकेको छैन। र हामी कवि, लेखक, साहित्यकार, कला संस्कृतिका क्षेत्रमा लागेकाहरूले पनि सबै साथीहरू एउटा एउटा पार्टीमा आबद्ध हुनुहुन्छ, आबद्धै हुनु भएन पनि कसै न कसैसँग निकट झुकाव छ। हामीले कतिजना नेतालाई, आफ्ना नजिकका नेतालाई भन्यौँ अथवा आफू सम्बद्ध पार्टीमा को घोषणापत्र लेखनी गर्दा हामीले कतिजनाले भन्यौँ यो विषय उठाउनु विषय हो र तिमीहरूले सरकारमा जाने बेलामा यो विषयलाई महत्त्व दिनुपर्छ, कतिजनाले भन्यौँ। त्यो हाम्रो तर्फबाट पनि प्रयत्न भएको छैन। म एक्लो आरोप लाउन चाहन्न।
कवि लेखकहरू पनि
कवि लेखकले पनि यो विषयमा सोचेका छैनन्।
सोचेनन्, प्रयोग गर्दाखेरि प्रयोग भए पनि एक ठाउँमा रह्यो होइन।
हो, मञ्चमा मान्छे बटुल्नका निम्ति गायकहरू जम्मा भयो होलान्, नर्तकहरू जम्मा भयो होलान्, होइन?
प्रयोग गर्नेको त दोष रह्यो, प्रयोग हुनेहरू पनि
कुनै हुनेको पनि उस छैन। तपाईँ सामान्य नागरिक जस्तो एउटा मतदाताले मत हाले जस्तो मत हालेर मात्र पर्याप्त छैन कि तपाईँको लागि। तपाईँले आफ्नो मनमा लागेका कुराहरू सम्बन्धित निकायमा पुर्याउने, बलशाली ढङ्गले त्यसलाई प्रस्तुत गर्ने काममा हामी पनि चुकेका छौँ। र यो कवि लेखकहरूले राजनीतिक दलहरूलाई यो सम्बन्धमा सचेत तुल्याउने, शिक्षित तुल्याउने र त्यसलाई राजनीतिक दलहरूले आफ्नो एजेन्डाका रूपमा स्वीकार नगरेसम्म
यो चलि
अन्तर्राष्ट्रिय जगतमा नेपाली साहित्य पुग्नै सक्दैन।
पुग्दैन, कमजोर त।
म गुणात्मकताका दृष्टिकोणले नेपाली साहित्य अन्तर्राष्ट्रिय साहित्यसँग धेरै तल छ भन्दिनँ। संवेदनाका दृष्टिकोणले हामी अझ धनी छौँ। यान्त्रिकताका कारणले अझ चाहिँ संवेदनाबाट अलिक उस छन्। तर कुरा के छ भन्दा उनीहरूको मार्केटिङ राम्रो छ, हामी पनि छौँ नि। हामी पनि कस्ता छौँ भन्दा अब हामीलाई पहिल्यैदेखि सिकाउँदै आएको नदीमा फोहोर गर्नु हुँदैन भनेर हाम्रो बाबुबाजेले सिकाउँदै आएको, जलदेवताले रिसाउँछ, त्यसले जीवनलाई हानि गर्छ फोहोर गर्दा। हामीलाई हाम्रै मान्छेले भनिरहेको कुरा हामीलाई पत्यार लागेन।
अरूले भनिदिनुपर्छ,
त्यसका निम्ति सेतो छाला भएका मान्छेहरू आएर,
आउनुपर्छ, हाम्रो इतिहास लेख्न अरू आइदिनुपर्छ होइन।
त्यसकारण हामीले पनि आफूसँग भएको कुरालाई गौरवका साथ प्रस्तुत गर्नका निमित्त त्यो साहस हामीले प्रकट गर्नुपर्छ र त्यो साहसलाई राज्यले साथ दिनुपर्छ। त्यो भयो भने मैले अघि तपाईँलाई कूटनैतिक नियोगका उपयोगिताको कुरा गरेँ। कूटनैतिक नियोगलाई अहिले आर्थिक परिचालनका दृष्टिकोणले अझ सशक्त बनाउनुपर्छ भन्ने कुरा आइरहँदा आर्थिक परिचालन गर्दा के के कुराले आर्थिक परिचालन हुने हो? अनुदान मात्र मागेर, ऋण मात्र मागेर हो कि अथवा हामीसँग यस्तो चिज पनि छ भनेर देखाएर गर्ने हो? र कूटनैतिक नियोगलाई हाम्रो कला, साहित्य, संस्कृतिको संवाहकका रूपमा पनि हामीले प्रयोग गर्नुपर्छ र हामी अन्तर्राष्ट्रिय स्तरमा त्यसरी जान सक्छौँ।
प्रयोगमा ल्याउनुपर्छ,
र विश्वास के छ भन्दा कहिलेकाहीँ के भन्छ, तपाईँ एउटा पाउरोटीको उत्पादकलाई सोध्नुभयो भने त्यसको उसले एउटा राम्रो उत्पादकले के गर्छ भने सकेसम्म काँचो पाउरोटी मार्केटमा लाँदैन, किन भन्दा यो अहिले काँचो पाउरोटी लगेपछि भोलि मेरो बिक्री हुँदैन र बिक्री हुन थालेपछि उसले आफ्नो स्तर स्वाभाविक ढङ्गले अगाडि बढाउन चाहन्छ।
स्वाभाविक रूपले वृद्धि गर्छ,
त्यसैले अन्तर्राष्ट्रिय जगतमा होइन, अन्तर्राष्ट्रिय जगतमा नेपाली साहित्यलाई पुर्याउने कुराको आरम्भका साथ यसका टेक्निकमा, यसका क्राफ्टमा, यसका अरू विषयमा अझ अगाडि जान सक्ने पनि हुनसक्छ।
त्यसमा प्रतिस्पर्धा पनि सुरु हुन्छ।
तर तपाईँ विश्व सङ्गीतमा हेर्नुभयो भने ड्रम बज्छ नि, अफ्रिकन देशहरूबाट आएको ड्रम त बजेकै छ नि, होइन? तर हामीले सारङ्गीलाई अलिकता सुधार गरेर नोटेसनमा बजाउन सक्ने बनायौँ भने त हाम्रो सारङ्गी पनि अन्तर्राष्ट्रिय बजारमा बिक्छ नि। तर अन्तर्राष्ट्रिय बजारमा लान नसकेका कारणले गर्दा सारङ्गीमा पनि सुधार भएको छैन। त्यसैले साहित्यमा सुधार गर्न पनि अन्तर्राष्ट्रिय बजारमा जानुपर्छ। त्यसका निम्ति राजनीतिक दल, राज्य पनि त्यसको सहयोगी हुन आवश्यक छ।
हस् दर्शकवृन्द, आज मसँग हुनुहुन्छ तीर्थ श्रेष्ठ, उहाँसँग मैले कुराकानी गरिरहेको छु। हामी दोस्रो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। हामी टिमको स्क्रिनमा कार्यक्रम सिर्जनाका सुशीली प्रस्तुत गरिरहेका छौँ। एकजना चर्चित कवि तीर्थ श्रेष्ठ आज मसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेको छु। लेखकहरू एक्टिभिस्ट र मोटिभेटर कुन हुने भन्ने कुरा रहन्छ हैन। नेपालमा चाहिँ मोटिभेटर अथवा पछाडि बसेर प्रोभोक गर्ने काम त गरियो, तर एक्टिभिस्ट लेखकहरू चाहिँ भएनन् वा कुनै पनि समय परिवर्तनका लागि अलिक बढी लेखकहरू संलग्न रहँदैनन्, रिस्क मोल्न चाहँदैनन् भन्ने कुरा पनि छ। कसरी हेर्नुहुन्छ?
होइन, अब एउटा कालखण्ड तपाईँले हेर्नुभयो भने राजनीतिक परिवर्तनहरूका निम्ति लेखकहरूको क्रियाशील सहभागिता 7 सालको क्रान्तिदेखि नै हुँदै आएको छ। कतै न कतै राजनीतिक दलका नेताहरू हेर्नुभयो भने उहाँहरूको जीवन कथा जीवनी पढ्नुभयो भने कतै न कतै साहित्यसँग संलग्न भएर नै जानुभएको छ। एकाध बाहेक कसै न कसैले कविता जीवनमा लेख्नु नै भएको छ, पत्रकारितासँग आबद्ध रहनु नै भएको छ। भनेपछि हामीले एक प्रकारको एक्टिभिस्ट चाहिँ जन्मायौँ, तर तिनले साहित्य छोडे,
त्यो सँगसँगै गएन,
सँगसँगै गएनन्। अब रहरका लागि झलनाथ खनालजीले पनि कविताको सङ्ग्रह त निकाल्नु भएको छ नि, प्रदीप गेवालीजी पनि लेख्ने हो, प्रदीप नेपालजी पनि लेख्ने नै हो, होइन? हिजोका बीपी कोइराला केदारमोहन व्यक्तित्वहरू त राजनीतिमा एक्टिभ नै भएको हुन्। उहाँहरूको साहित्य छवि जति बलियो छ राजनीतिक छवि पनि त्यति नै बलियो हो, होइन? साहित्यबाट जम्प गरेर राजनीतिमा गएर आफ्नो स्थान सुरक्षित गर्ने, राजनीतिक इतिहासमा आफ्नो स्थान सुरक्षित गर्ने धेरै मानिसहरू छन्। र म विनम्रताका साथ निवेदन गर्न चाहन्छु, उहाँहरूले किन छोड्नुभयो? जहाँ उहाँको उद्गम हो त्यो उद्गमलाई राज्य सञ्चालन प्रक्रियामा सँगै किन लानु भएन भन्ने एउटा प्रश्न हो। त्यहाँदेखि एक्टिभिस्ट लेखक कविहरू नेपालमा छैनन् भन्ने कुरा पनि होइन। मोटिभेटर त सधैँ हुन्। के भन्दा तपाईँले जीवन समाजको सम्पूर्ण दुर्गन्धलाई व्यक्त गर्नु पनि सफा गरेर भनेर उद्बोधन गर्ने हो नि। कहिले काहीँ भन्छ खालि यो कवि लेखकले विकृति विसङ्गति मात्र लेख्छन्, होइन, विकृति विसङ्गति छ है भनिदिनु पनि सफा गर्न बाँकी धेरै कुराहरू रहेछन् भनेर जनाउनु पनि हो। त्यस कारण यो दुवै पार्टमा नेपाली कवि लेखकहरू क्रियाशील छन्। तपाईँ केही समय अगाडि नारायण ढकाल नै राजनीतिमा क्रियाशील हुनुहुन्थ्यो। व्यक्तिगत रूपले म भन्नुहुन्छ भने म आफू राजनीतिमा क्रियाशील भएको हुँ। पोखरा उपमहानगरपालिकाको नेतृत्व गर्ने मौका पाएको हुँ, होइन? त्यहाँदेखि राजनीतिमा मात्र एक्टिभिस्ट होइन, लेखकहरू लेखनकै निम्ति कति क्रियाशील भए, लेखन त लेखिरहेछन् होइन, तर लेखनलाई समाजमा स्थापित गराउनका निमित्त
सोसल मुभमेन्टमा पनि सँगसँगै गए कि गएनन् भन्ने
होइन, अनि त्यसलाई तपाईँले जे चिज लेखिरहनु भएको छ समाजका निम्ति, समाजलाई जे चिजमा झकझकाउनु खोज्नु भएको छ त्योसँग तपाईँ आफू कार्यान्वयनको पक्षमा कति जानुभयो भन्ने कुरामा चाहिँ हामी त्यो मामलामा कमजोर छौँ। म भ्रष्टाचारको विरोध गर्छु लेखनमा, तर आफै मालपोत कार्यालय गयो भने भ्रष्टाचारका निम्ति सहयोगी बन्छु, त्यो अडान हामीसँग पनि छैन।
र अवसर
नेपाली जीवनको जुन कुरूपता छ त्यो कुरूपता नेपाली साहित्यकारहरू हुन्छ, त्योबाट माथि उठ्न सकेको छैन। हामी पनि पायौँ भने भ्रष्टाचार गर्छौँ। भान्सामा पस्न नपाएको बिरालो जस्ता वा चोखो जस्तो देखिएको, भान्सामा पस्न पाएको दिन हामी कति चोखो बाँकेर जान्छौँ त्यसमा प्रश्न छ। किन भन्दा हामी यही समाजका उत्पत्ति हौँ। हामीले सोच्नुपर्ने के हो भन्दा हामी समाजको विकृति विसङ्गति देखेको चिनाउन चाहेका मान्छेहरू त्यसबाट एक कदम माथि उठ्नुपर्ने थियो, त्यो उठ्न नसकेको अवस्था हो। त्यसकारण मोटिभेटर एउटा मान्छेको जिन्दगी आफैमा उदाहरणीय हुनुपर्छ। तपाईँको लेखन मात्र उदाहरणीय भएर पुग्दैन, तपाईँको वक्तृत्व मात्र उदाहरणीय भएर पुग्दैन। मञ्चमा त कति राम्रो कुरा गर्नुहुन्छ हाम्रो नेताहरूले। हाम्रा नेताहरूले मञ्चमा बोलेका कुराहरू सुन्दा हामीलाई कुनै देशको नेताहरूभन्दा कम लाग्दैन। तर सत्ता सञ्चालन प्रक्रियामा पुगिसकेपछि उहाँहरूले जे गर्नुहुन्छ त्यसका बिचमा तालमेल छैन। त्यसै नै गरी हामी कवि लेखकहरूको पनि लेखनमा हामी जहाँ छौँ जीवनमा त्यहाँ छैनौँ। लेखन र जीवनलाई एक ठाउँमा उभ्याएर जीवनलाई नै उदाहरण बनाएर जीवनलाई नै आलोक बनाएर जान सक्ने सामर्थ्य हामीले बटुलेका छैनौँ
त्यसकारण पनि अलिकति हामी आलोचनाका पात्र बनिरहेका छौँ होइन।
छौँ।
कवि लेखकहरूमा पनि वैचारिक स्खलनका कुराहरू पनि पर्याप्त देखिरहेको छ।
प्रशस्तै प्रशस्तै छ।
हजुर, तपाईँको अर्को एउटा रचनाका लागि अनुरोध गरेँ।
लाउजे फुल म तिम्रो नाम फेर्न चाहन्छु, बासना रहित तर प्लास्टिक होइनौ तिमी लाउजे फुल, बासना रहित तर प्लास्टिक होइनौ तिमी लाउजे फुल। म यतिखेर युद्धमा छेद विच्छेद मेरा पति सम्झिरहेकी छु। काँचो धागोले बेरिएको चिठी, लास गनाउने पेन्सन र त्यही पेन्सनको आडमा बाँचेको जिन्दगी जेनतेन सोचिरहेकी छु। बासना रहित तर प्लास्टिक होइनौ तिमी लाउजे फुल, म यतिखेर युद्धमा छेद विच्छेद मेरा पति सम्झिरहेकी छु। काँचो धागोले बेरिएको चिठी, लास गनाउने पेन्सन र त्यही पेन्सनको आडमा बाँचेको जिन्दगी जेनतेन सोचिरहेकी छु। मेरा पतिको जिन्दगी भरको कमाई म विधवाको टाउको लुकाउने थलो र त्यसकै ढोका अगाडि निर्लज्ज फर्किरहेकी तिमी लाउजे फुल। भो भइगयो कति नुनचुक छेछौ यो घाउमा, भो भइगयो कति नुनचुक छेछौ यो घाउमा, धेरै भयो जिन्दगी नै घाउ भएको, धेरै भयो जिन्दगी नै पीडा भएको। एकछिन सुस्ताउन देऊ लाउजे फुल, एकछिन सुस्ताउन देऊ लाउजे फुल। म घाउको पत्र पल्टाएर सन्धिको इतिहास फेर्न चाहन्छु। म घाउ सुमसुम्याएर रगतको व्यापार बन्द गर्न चाहन्छु। म यो इतिहासको कालो पानालाई चेतेर फाल्न चाहन्छु। पर्ख लाउजे फुल, म तिम्रो नाम फेर्न चाहन्छु।
नाम फेर्न चाहन्छु। नेपालमा यो लाहुरको परम्परा होइन, यो विगतदेखि आजसम्म चलिरहेको छ, अझै बढ्दै गएको छ।
हजुर, अझै बढ्दै गएको छ
प्रकार फेरियो होला, ऊ बेलामा एउटा तरिकाबाट गइन्थ्यो, एकतिर गइन्थ्यो, अहिले अर्कोतिर गइन्छ होइन।
होला। हो
ती कुराहरू। लाहुरे फूल म तिम्रो नाम फेर्न चाहन्छु, निकै यो नेपालको एउटा कन्टेम्पोरेरी सोसाइटीको रिफ्लेक्सन आएको कविता हो जस्तो लाग्छ।
हो
हामी अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर।
हेटौँडाको यो टिम टिभीमा उपस्थित हुनुहुन्छ। अलिकति मकवानपुरको साहित्य यहाँले अलिक पर बसेर अध्ययन गरिराख्नु पनि भएको छ, देख्नु पनि भएको छ। हेटौँडा मकवानपुर जुन नेपाली साहित्यमा यसको रिफ्लेक्सन, यसको परावर्तन कस्तो छ भन्ने कुरा कस्तो लाग्छ यहाँलाई?
अनि अब भूगोलका दृष्टिकोणले अब यो हाम्रो बेसी, म त हिमबेसी भन्छु, हामीले तराई भन्यौँ, मधेस भन्यौँ, के के भन्यौँ। अब म के कुरामा विश्वास गर्छु भन्दा नेपाल हिमाली देश हो। हिमाल निर्माणको प्रक्रियासँगै पहाडको निर्माणको प्रक्रिया पनि थालिएको र हिमालबाट बगेका हिमनदीहरूले बगाइ ल्याएको पागो माटोबाट नै तराईको भूभाग निर्माण भएको हो। कारण सम्पूर्ण रूपले हाम्रो देश हिमालदेखि हिमबेसीसम्मको देश हो। त्यसभित्रको पहाडी भूभाग र अहिले भनिने तराई भूभाग अथवा हिमबेसीको भूभागको बिचमा बसेको भूभाग हो भन्ने मलाई लाग्छ हेटौँडा। र कता कता हामी एउटै संस्कृतिभित्र बस्दा पनि सांस्कृतिक विविधता पनि छ। त्यो सांस्कृतिक विविधतामा पहाडिया संस्कृतिबाट तराईको संस्कृतिसम्म अथवा नेपाली भाषा जुन ढङ्गले पहाडमा व्याप्त भयो त्यो ढङ्गले मधेसमा अथवा अहिले भनिएको तराईमा पुगेको छैन। र नेपाली भाषालाई व्यापक बनाउने दृष्टिकोणले, नेपाली साहित्यलाई अझ त्यहाँसम्म लैजाने दृष्टिकोणले यसको महत्त्वपूर्ण भूगोलले पनि त्यो महत्त्वपूर्ण जिम्मेवारी यसलाई दिएको छ र यहाँका साहित्यकारहरूले त्यो जिम्मेवारीलाई अत्यन्त राम्रो ढङ्गले निर्वाह गर्नुभएको छ। मेरो अलिअलि सङ्गत भीमबेदाग दाईसँग पनि भयो। हामी हेटौँडा सम्झँदा भीमबेदाग दाईलाई नसम्झी बस्नै सक्दैनौँ। अहिले युवा पुस्ताका धेरै साथीहरूले जुन ढङ्गले मिहिनेत गर्नुभएको छ, म हिजो पनि यसो हेरेँ, यति धेरै साहित्यकारको शालिग भएको ठाउँ नेपालमा कमै छ। पारिजातदेखि गोपाल प्रसाद रिमालसम्म होइन, अरू पनि छन्, मैले भानुभक्त आचार्य सानै होस् तर सुसज्जित छ।
भानुभक्त आचार्य होइन?
र यो क्रियाशीलताले पनि के देखाउँछ भन्दा, म हिजो पनि केही समय अगाडि यहाँ दीपक मुटवरी भन्ने साथी हुनुहुन्थ्यो, जसले अठोट भन्ने पत्रिका निकाल्नुहुन्थ्यो होइन। त्यो बेलामा त्यो मलाई लाग्छ 15-16 अङ्क निकाल्नुभयो र नेपाली साहित्यिक पत्रकारितामा त्यसको पनि एउटा विशेष स्थान छ। अब अहिले निमेश निखिलहरूदेखि लिएर आशिष रिजालहरूदेखि लिएर साम्बु ढकालहरू र साहित्यिक क्रियाशीलताका दृष्टिकोणले पनि यसले आफ्नो स्थान राखेको छ।
हिजो रूपचन्द विष्टहरूले जुन प्रकारले एउटा दर्शनको लागि आरम्भ गर्नुभयो र राष्ट्रिय पञ्चायतमै जाँदा पनि जुन भाषा र भावभङ्गीमा उहाँले प्रस्तुत गर्नुभयो, राजनीतिक हो तर भाषाको कुरा गर्नुभयो भने त्यसको महत्ता छ। त्यहाँदेखि मलाई के लाग्छ भन्दा तपाईँहरूले जे गरिरहनु भएको छ र यहाँको साहित्यले, यहाँको लेखनीले एउटा निश्चित प्रकारको योगदान दिएको छ र यसको समूल विश्लेषण र समीक्षा पनि आवश्यक छ र दुई ढङ्गको, यहीँबाट पनि र बाहिरबाट पनि। र हामी कहाँ दुर्भाग्य के छ भन्दा समीक्षा गर्ने यो कुरामा हामी अत्यन्त कमजोर छौँ र हामी साहित्यकारहरूका बिचमा पनि एउटा रोग छ, हामी अर्काको प्रशंसा गर्नलाई साह्रै कन्जुस छौँ। काँधमा हात राखेर उसलाई स्याबासी दिनका निम्ति पनि हामी कन्जुस छौँ। र म व्यक्तिगत रूपमा साहित्यिक गतिविधिका दृष्टिकोणले पहिलोचोटि हेटौँडा आएको छु।
हजुर।
योभन्दा अगाडि पनि हेटौँडाका साथीहरूलाई पोखरा विभिन्न ठाउँमा भेटेको छु र जे गरिरहनु भएको छ, पत्रकारिता, साहित्यिक पत्रकारिता गरिरहनु भएको छ, साहित्यिक गतिविधिहरूको आयोजन गर्नुभएको छ, त्यो दृष्टिकोणले नेपाललाई, नेपालको झन्डै झन्डै मध्य भागमा रहेको कारणले यातायातको सहजता भएका कारणले गर्दा पनि यसले अझै अझै गर्नुपर्ने हुन त गरेर कहिले भ्याइँदैन, गर्नुपर्ने कुरा अझै बाँकी नै रहन्छ।
बाँकी रहन्छ।
तपाईँ जतिसुकै गर्नुहोस्, गर्न बाँकी रहेको कुरा रहन्छन् नै, तर अझै पनि धेरै गर्न सक्छ भन्ने मलाई लाग्छ। र नेपाली साहित्यमा राम्रा प्रतिभाहरू, नयाँ पुस्ताका प्रतिभाहरू पनि यहाँबाट देखा पर्न थालेका छन्।
हजुर।
यो चाहिँ खुसीको कुरा।
हजुर, यहाँलाई कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद, तपाईँले मौका दिनुभयो र कमसेकम हेटौँडा आएको यो टिभीका माध्यमबाट यहाँका साहित्य प्रेमीहरूसँग एकल संवाद जस्तो भए पनि, एकालाप जस्तो भए पनि मैले गर्न पाएँ, त्यसका निम्ति हार्दिक धन्यवाद।
हजुर, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज मसँग रहनुभयो तीर्थ श्रेष्ठ। अर्को हप्ता अर्का सर्जकसँग उपस्थित हुनेछु। आज प्रविधिमा सहयोग गरिरहेका मनिल महतो, आजका अतिथि तीर्थ श्रेष्ठ, कवि तीर्थ श्रेष्ठ र म नियमित प्रस्तुता सुवास खनाल। सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।